नमस्कार साथीहरु, एनएचपीसी को लाइसेन्स इक्जामको दशौं नाम दर्ता प्रमाणपत्रको लागि अनलाइन एप्लाई कसरी गर्ने भन्ने जानकारी लिएर आएको छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई यो आग्रह गर्न चाहन्छु कि यदि तपाईहरु यो च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक गरिदिनु होला, किनकि मैले यस्तै भिडियोहरु तपाईहरुको लागि लिएर आउने गर्दछु। अब लागौं यसको प्रोसेसतर्फ। साथीहरु, एनएचपीसी लाइसेन्स इक्जामको नवौं नाम दर्ताको लागि एप्लाई गरेका थिए। त्यो इक्जाममा मेरो भाइले असफल भएका छन्, त्यही भएर अब दशौं नाम दर्ताको लागि एप्लाई गर्दैछु। यसको लागि फेरि सुरुदेखि फर्म भर्नु पर्दैन। पहिला जुन तपाईले नवौं नाम दर्ताको लागि प्रोफाइल सेटअप गर्नु भएको थियो त्यही प्रोफाइलमा गएर तपाईलाई दशौं नाम दर्ताको लागि फेरि न्यू भौचर अपलोड गर्नुपर्ने हुन्छ। यसको लागि तपाईलाई यसको वेबसाइटमा जानुपर्ने हुन्छ, nhpc.gov.np। यसमा जब क्लिक गर्नुहुन्छ भने तपाई यहाँ लगइन यो यहाँ ट्याब हेर्न सक्नुहुन्छ, तपाई लगइन भनेर यहाँ देखाइरहेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको इमेल एड्रेस र पासवर्ड जुन क्रिएट गर्नु भएको थियो नवौं नाम दर्ताको लागि, त्यही पासवर्ड यहाँ राखेर तपाई लगइनमा क्लिक गर्नुहुन्छ भने तपाईलाई यस्तो पेज भएर आउँछ, you have not applied for the exam भनेर तपाई हेर्न सक्नुहुन्छ। यहाँ लेखेको छ। तपाई यहाँ थ्री डटमा जानुहोला, यहाँ लेफ्ट साइडको टप राइट कर्नरमा छ, यहाँ यो थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाई आफ्नो प्रोफाइलमा जानुहोला। प्रोफाइलमा यहाँ पर्सनल इन्फर्मेसन छ, यहाँ सबै थोक यहाँ एकचोटि हेर्नुहोला ठिक छ कि छैन। सबै थोक ठिक छ भने यहाँ नेक्स्टमा तल क्लिक गर्नुहोला। यहाँ लेखेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ नेक्स्ट भनेर बटन छ, यसमा क्लिक गर्नुहोला। जब यसमा क्लिक गर्नुहुन्छ भने यहाँ गार्जियन्स इन्फर्मेसन हराउँछ, यसमा पनि सबै थोक ठिक छ भने फेरि यहाँ नेक्स्ट भएको बटनमा क्लिक गर्नुहोला। यहाँ नेक्स्ट मैले क्लिक गरेँ। त्यसपछि यहाँ कलेजको इन्फर्मेसन आउँछ। यो कलेजको इन्फर्मेसन पनि यहाँ सबै डकुमेन्ट एकदमै ठिक छ मेरो यहाँ। त्यसपछि मैले यहाँ तल फेरि नेक्स्टमा मैले क्लिक गर्छु। यहाँ जब नेक्स्टमा क्लिक गर्नुहुन्छ भने यहाँ पिसिएल प्रोग्राम तपाईको के छ यो सेलेक्ट गर्नुहोला। यो मेरो पिसिएल इन जेनरल मेडिसिनको लागि मैले एप्लाई गर्दैछु। यो सबै थोक मेरो ठिक छ। यहाँ मैले फेरि नेक्स्टमा क्लिक गरेँ। त्यसपछि यहाँ तपाई हेर्न सक्नुहुन्छ यहाँ आइसकेछ इक्जाम फर्म ओपन डेट। यहाँ तपाई हेर्न सक्नुहुन्छ इक्जाम फर्म ओपन डेट र इन्ड डेट लेखिएको छ 2024-6-15 र इन्ड डेट छ 2024-7-12। Exam name 10th licence exam, दशौं नाम दर्ता प्रमाणपत्र परीक्षा। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ एप्लाई भनेर यहाँ बटन आएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाई आफ्नो लेभल जुन छ यहाँ सेलेक्ट गर्नुहोला। तपाईको लेभल के छ, के को लागि तपाई एप्लाई गर्दै हुनुहुन्छ त्यो यहाँ सेलेक्ट गर्नुहोला। मैले यहाँ सेलेक्ट गर्दैछु पिसिएल +2 द्वितीयको लागि मैले यो एप्लाई गर्दैछु। प्रोग्राम नेम यो मेरो पिसिएल इन जेनरल मेडिसिन हो, सेकेन्डवाला, यो मैले सेलेक्ट गरेँ। त्यसपछि यहाँ भौचर जुन छ, तपाईले जुन भौचर कटाउनु भएको छ राष्ट्र वाणिज्य बैंकमा या कुनै पनि बैंकमा, हिमालय वा नेपाल राष्ट्र बैंकमा, तीनवटै बैंकमध्ये कुनै पनि बैंकमा गएर भौचर तपाई कटाउन सक्नुहुन्छ। भौचरको लागि तपाईलाई रु 3000 पैसा लाग्नेछ। मैले भौचर कटाएर आइसकेको छु। त्यसपछि यहाँ तपाई हेर्न सक्नुहुन्छ click here to upload image भनेर यहाँ छ, यसमा भौचर अपलोड गर्नुपर्ने हुन्छ। राष्ट्र वाणिज्य बैंकको मैले भौचर कटाएर आएको छु। यहाँ मैले अब अपलोड गर्छु। यसमा क्लिक गरेर यहाँ आफ्नो भौचर तपाई जुन छ यहाँ अपलोड गर्नुहोला। यो भौचर मैले यहाँ राखिसकेको छु। त्यसपछि यहाँ एप्लाई फर लाइसेन्सको लागि यहाँ तल भन्ने बटनमा एकचोटि क्लिक गर्नुहोला।
त्यसपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, "Thank you, you have applied form successfully" भनेर यहाँ आएको छ। यहाँ तपाईहरु पढ्न सक्नुहुन्छ, "Thank you, you have applied form successfully" भनेर आएको छ। यहाँ मेरो भाइको फोटो, सम्पूर्ण डिटेलहरू यहाँ दिएको छ। यसरी तपाईहरु दशौं नाम दर्ताको लागि आफ्नो लाइसेन्स इक्जामको लागि अनलाइन एप्लाई फर्म यसरी नै तपाईहरु पनि एप्लाई गर्न सक्नुहुन्छ। यसको नोटिस पनि एउटा आएको छ, यो पनि तपाईहरुलाई म सेयर गर्न चाहन्छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, यसको नोटिस आएको छ दशौं नाम दर्ता प्रमाणपत्रको। यसरी तपाईहरु आफ्नो भौचर जुन छ भरेर यहाँ सबै थोक यहाँ लेखिएको छ। राष्ट्र वाणिज्य बैंकको खाता नम्बर यो रहेको छ, नेपाल एसआईबी बैंकको यो रहेको छ, त्यसपछि हिमालयन बैंक लिमिटेडको खाता यो रहेको छ। यसरी तपाईहरु भौचर भर्नको लागि तीनवटै बैंक मध्ये कुनै एउटा बैंक सेलेक्ट गरेर आफ्नो भौचर बुझाउन सक्नुहुन्छ। दरखास्त दिने अन्तिम मिति रहेको छ 2081 साल 3 महिना 1 गतेदेखि 2081 साल 3 महिना 28 गतेसम्म। एकल दस्तुर सिंगल दस्तुरमा 3000 र मिति 2081 साल 3 महिना 29 गतेदेखि मिति 2081 साल 4 महिना 2 गतेसम्म दोबर दस्तुर रु 6000 रहेको छ। यसरी तपाईहरु यसमा पढ्न सक्नुहुन्छ, सबै कुरा यसमा लेखिएको छ। र यसको न्यू रेजिस्ट्रेसनको लागि तपाई यसको वेबसाइटमा जान सक्नुहुन्छ, www.nhpc.gov.np मा गएर सुरुदेखि नै फर्म तपाईलाई भर्नुपर्ने हुन्छ र भौचर कटाएर अपलोड गर्नुपर्ने हुन्छ।